आज के अब सफुलग्युचिक, स फुलग्युचिक, फुलग्युचिक है। स अनियमित क्रियाको बारेमा पढौँ। स अनियमित क्रिया। ल समय भयो भने आज दुईटा पढ्नुपर्छ भनेको। ल यष्टिको अन्तिममा स आए लगत्तै स्वरवर्णबाट सुरु हुने व्याकरणको प्रयोग गर्नुपर्दा सलाई हटाएर आवश्यक व्याकरणको प्रयोग गर्नुपर्छ। ल ल है, भिएसटीको अन्तिममा स आयो र लगत्तै स्वरवर्णबाट सुरु हुने व्याकरणको प्रयोग गर्नु पऱ्यो भने के गर्ने? सलाई हटाउने अनि त्यहाँबाट आवश्यक व्याकरणको प्रयोग गर्ने भन्दैछ। ल स हटाउनु नपर्ने केही क्रियाहरू पनि छन्। सबै भिएसटीको अन्तिममा स आएपछि सबैको स हटाउने चाहिँ होइन, स हटाउन नपर्ने क्रियाहरू पनि छ भनेर बुझिरहनु होला। जस्तै गर्नु यो क्रिया आयो अयो आशयो असयो आस अस निका उनिका। कसरी कसरी जोड्ने भनेर हेरौँ है। नाप्ताको अर्थ के हो भन्नु त?
निको हुनु।
निको हुनु, कम हुनु हैन। ल नाप्ता निको हुनु। अब बिरामी, घाउ खटिरा, चोटपटक हैन, यस्तो निको हुनु, कम हुनु भन्ने पनि प्रयोग गर्ने। कहिलेकाहीँ चाहिँ राम्रै भयो भन्नलाई पनि नाप्ता प्रयोग गर्छ। हाम्रो यहाँ पनि यस्तो यस्तो भयो भन्दा चाहिँ निकै भयो भन्छ, निकै भयो भन्नुको मतलब राम्रै भयो भन्ने हो। त्यस्तो अर्थमा कोरियनहरूले पनि प्रयोग गर्छ। नाप्ता भनेको राम्रो हुनु, निको हुनु, राम्रो हुनु है। ल अब यसको भिएसटी चाहिँ के हुन्छ? ना। भिएसटीको अन्तिममा स आयो। अब स आएपछि के गर्ने भन्दाखेरि चाहिँ हेर्नु त, स आएपछि स फाचिमको सलाई हटाउने अनि त्यहाँबाट आवश्यक व्याकरण नियम प्रयोग गर्ने भनेपछि आयो अयो आयो के लाग्छ त्यो
आयो।
ढिला भयो कि यिनीहरूलाई पनि है। ल के हुन्छ अब स हटाएपछि यसमा ओरा छ, ओरा भएपछि के जोडिन्छ? आयो, नआयो, अथवा यसलाई सिधै नायो गर्न पनि मिल्छ, नआयो प्रयोग गर्नेहरू पनि छ। ल नायो, यसको अर्थ के हुन्छ अब? निको हुन्छ।
निको भयो भने निको हुन्छ।
ल निको हुन्छन्, निको हुनुहुन्छ, यस्तो भन्न पनि मिल्छ। अब नात्ताको व्यष्टि नात भयो, फाछीमा स आयो, लगत्तै स्वरवर्णबाट सुरु हुने व्याकरण जोड्नु पर्ने भयो, सलाई हटाउने। अब के गर्ने? ना बाँकी रहन्छ। अब यहाँ ओरा छ, त्यही भएर आशय गर्ने, ना प्लस आशय गर्ने, नाशय अथवा नाशय मात्रै गर्दा पनि मिल्यो। ल अब नाप्ताको स हटाएपछि ना बाँकी रह्यो, के जोड्ने अब? ओरा छ, त्यही भएर आस, नास। निका निकामा के गर्ने अब? भन त।
नानिका नानिका। ए नाउनिका। ना।
नानिका हुन्छ कि नाउनिका हुन्छ?
उनिका।
ना स आयो, यो हटाएपछि के गर्ने? नाउनिका। निको भएकोले भन्ने अर्थ चाहिँ गर्ने भयो। ल छित्ता निर्माण गर्नु, खुट्टा खन्याउनु है। त्यसबाट खुट्टा, खुट्टा भनेको रेखा कोर्नु। ल यसलाई कसरी कसरी गर्ने अर्को एउटा मैले गरिदिन्छु। छित्ताको भिएसटी के हुन्छ? छित। फाछीमा स आयो, सलाई हटाउने, अनि यहाँ ओरा छ कि छैन हेर्ने, ओरा छैन त्यही भएर अयो गर्ने है, छि अयो। छित्ताको भिएसटी छित भयो, फाछीमा स आयो, सलाई हटाउने, के ओरा छैन, के जोड्ने अब? असयो, छिअसयो, बनाए अथवा निर्माण गरे भन्ने। अनि छि भयो अस जोड्ने, निर्माण गरेर, अनि छि उ निका गर्ने है यसरी। ल खुट्टा खन्याउनु, खुट्टा भनेको रेखा कोर्नु होइन। र यिनीहरूको चाहिँ तपाईँ गर्नु ल। खुट्टा इत्ता, इत्ता भनेको जोड्नु। यो क्रियाहरूको चाहिँ स हटाएर जोड्ने हो। स हटाउन नमिल्ने तपाईँहरू यदि गर्नु, अनि मैले भनिरहेको छु है। सजिलो छ यो, अरू खासै जस्तो गाह्रो छैन। स हटाउन मिल्ने क्रियाहरू चाहिँ याद गर्ने, स हटाएर चाहिँ भवेबाट सुरु भएको व्याकरण जोड्ने हो, खासै गाह्रो चाहिँ होइन। के छ यहाँ भन्दाखेरि चाहिँ खुट्टाको के हुन्छ अब? स हटाएपछि फु हुन्छ, ओरा छैन अयो, अनि फु ओरा छैन फुवा सयो, स हटाएर है।
उ। आयो। भयो। खसयो।
अब स हटाएपछि बाँकी रहन्छ फु भयो, अनि के हुन्छ?
खस।
फु स, फु उनिका।
उनिका।
ल खुट्टा रेखा कोर्नुको खु, अब स फाँचीमा स आएपछि स हटाउनु पर्यो, खु आयो, खु सयो,
खुवायो। खसायो। खुवास खुनिका।
खु स, अनि खुनिका यति भयो है। इत्ता जोड्नु, यहाँ चाहिँ के रहन्छ? दा हटाउने, फाँचीमा आएको सलाई पनि हटाउने, इ अयो जोड्छ, जोड्छिन्, जोड्नुहुन्छ भनेको इयसयो जोडे हैन, इयस जोडेर अनि इयुनिका जोडेकोले यसरी गर्ने स हटाउन मिल्ने क्रिया।
इ आयो। इ
अब स हटाउन नपर्ने, स नहटाइकन चाहिँ स्वरवर्ण जोड्ने चाहिँ कुराहरू हेर्नु है। ल, फित्ता कपाल कोर्नु है, फित्ता कपाल कोर्नुको के हुन्छ? स हटाउनु पर्दैन, याद गरिराख्नु है। फित्ता कपाल कोर्नु। अब नहटाउने भनेपछि नहटाइकन तपाईँहरू बनाउँदै जानु त, स नहटाइकन यो आयो आयो व्याकरण जोड्ने। फित्ता कपाल कोर्नु।
ता।
फत्ता भनेको के रहेछ? फुकाल्नु, लगाएको कपडाहरूदेखि लिएर जुत्ता मोजा सबै फुकाल्नुलाई चाहिँ फत्ता भन्नु मिल्यो होइन।
फुकाल्नु।
फित्ता कपाल कोर्नु, फत्ता फुकाल्नु, सित्ता धुनु पखाल्नु सफा गर्नु भनेको धुनु पखाल्नु,
सीता। धुनु। अनि हाँस्नु।
उत्ता उत्ता हाँस्नु, फित्ता कपाल कोर्नु, फत्ता फुकाल्नु, सित्ता धुनु पखाल्नु, उत्ता हाँस्नु। सबैभन्दा धेरै प्रयोग हुने क्रिया चाहिँ यही हो। पेआत्ता भन्ने छ है, पेआत्ता अनि सोत्ता जोडले हाँस्नु, पेआत्ता जोडले उछिटिनु भन्ने अर्थ लाग्छ। ल, पेआत्ता सोत्ता।
सोत्ता डबल।
अस्ति हामीले यो सोत्ता चाहिँ यस्तो पनि द फाचीवाला सोत्ता पनि लेखाएको थिएँ है, होइन त? तर यो चाहिँ स फाचीवाला सोत्ताको कुरा हो। र यसलाई चाहिँ के गर्नु, आयो अयो यो यो यस्तो जोड्दै जानु त सारेर यो चाहिँ के गर्ने, ड हटाउन नमिल्ने भनेर माथि लेख्नुपर्छ। या अलिकति लेख्नुपर्ने भयो भने लेखौँ त, सिधै लेख्यो।
एउटा डबल सवाला पनि भनेको होइन सर, सोत्ता भनेको।
पढ्ने म अहिले लेख्छु। यहाँनिर यो नोट भनेर लेख्नु, स नहटाई स्वरवर्णबाट सुरु हुने व्याकरणको प्रयोग गर्न मिल्ने क्रियाहरू। ल, स नहटाइकन चाहिँ प्रयोग गर्न मिल्छ। अब हामीले याद गर्दाखेरि चाहिँ फित्ता, फत्ता, सित्ता, उत्ता, प्यात्ता, सोत्ताको चाहिँ स हटाउनु पर्दैन भनेर सम्झिनु पर्यो। अब हटाउनु नपर्ने सम्झेपछि हटाउन मिल्ने त याद हुन्छ, त्यसरी गर्दा पनि हुन्छ है। ल,
यो सोत्ताको डबल सवाला पनि हुन्थ्यो जस्तो लाग्छ कि होइन सर?
सोत्ता डबल सवाला, सोत्ता सोत्ता
हजुर। होइन।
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 सिम्पलै हो कि।
दवाला हो।
डवाला चाहिँ डबल सको होला यो, यस्तो चाहिँ होला, यो सोत्ता चाहिँ होला। हेर्नु त, अस्ति दवालामा सिङ्गल लेखेँ कि डबल लेखेँ हेर्नु त?
डबल नै होला के।
के र सोत्तामा के हो?
त्यो प्याता भनेको जोडले तान्नु हो, यही हो, सोत्ता नै हो। प्याता भनेको जोडले तान्नु
अब अस्ति सोत्ता रहेछ, डबल सोत्ता।
हो। अस्तिको चाहिँ डबल सोत्ता हो, अहिले आजको चाहिँ होइन है, जोडले तान्नु। ल, सोत्ता। थोत्ता पनि भन्ने हुन्छ यो स भाँचीवाला थोत्ता, जोडले हाँस्नु। धेरै प्रयोग त हुने जानिराख्नु, धेरै प्रयोग हुने चाहिँ यो माथिको क्रियाहरू भयो। सोत्ता भनेको उछिटिनु, उछिटिनु, त्यो उछिटिएर जान्छ नि त्यसलाई उछिटिनु अथवा उफ्रिनु, जोडले उचालिनु भन्ने अर्थ लाग्छ। ल, उछिटिनु एउटा लेखी बुझिहालिन्छ। ल ल, फित्ता कपाल कोर्नु, फत्ता फुकाल्नु, सित्ता धुनु पखाल्नु, उत्ता हाँस्नु, प्यात्ता भनेको जोडले तान्ने, सोत्ता जोडले उछिटिने, थोत्ता भनेको जोडले हाँस्ने हैन। यसमा चाहिँ यिनीहरू क्रियाको चाहिँ फाच्छिमको स नहटाइकन व्याकरण चाहिँ जोड्ने है, भवलबाट सुरु भएको व्याकरण जोड्ने। ल, तपाईँहरू गरिहेर्नु त, यसलाई चाहिँ कसरी गर्ने भन्ने चाहिँ यो माथिको नभएपछि अब सिधै आयो जोडेर हेर्नु न के हुन्छ आयोमा। फित्ताको स नहटाउने भनेको छैन होइन, भिएसटी फित रह्यो, ओरा छैन, के हुन्छ अब?
फिसयो।
फिसयो। पास्ट बनाउँदा फियसयो,
फियसयो। फियसयो। फिसस।
अनि स पनि हुन्छ नि होइन, अनि त्यही त फिसयो, फिस स अनि ल यसरी हुन्छ।
फिससयो।
फत्ता भनेको खोल्नु फुकाल्नु भन्ने अर्थ हो। फत्ताको के हुन्छ अब? फ स यो खोल्छु फुकाल्छु भनेको होइन। अनि फ स यो फुकाल्ने, फ स स फुकालेर, अनि फस निका फुकालेकोले, यसरी गर्ने नि। यो बाँकी क्रियालाई पनि यही गर्ने, स नहटाइकन स्वरवर्णबाट सुरु भएको व्याकरण जोड्ने। ल अर्को एउटा व्याकरण भ्याइन्छ, ल यो अलि छिटो गर्नु त। ल म यो लेख्दै गर्छु। 4 नम्बरमा। ल यो गरिसक्नु पऱ्यो भने त ऊ अनियमित क्रियाको छ, यो तपाईँको स भएन होइन, यो चाहिँ आफै गर्न सकिहालिन्छ, स नहटाएर जोड्ने होइन। अर्को छ हाम्रो उ फुल गिउछिक छ। उ फुल गिउछिक भनेको के हुन्छ? भिएसटीको अन्त्यमा उ आएको छ, लगत्तै पछि आ अथवा ओबाट सुरु हुने व्याकरण जोड्नु पऱ्यो भने मात्रै है, के अरे आ अथवा ओ होइन अ है, वा अबाट लेख्नु है, ओ होइन अ है। ल के गर्ने? भिएसटीको अन्त्यमा उ आएको छ, लगत्तै आ अथवा अबाट सुरु हुने व्याकरणको प्रयोग गर्दा उलाई हटाउने, आबाट र अबाट सुरु हुने व्याकरणको प्रयोग गर्दा मात्रै है उलाई हटाउने। त्योभन्दा बाहेक आ र के अरे आ र अ बाहेक अरू जुनसुकै स्वरवर्णबाट सुरु हुने व्याकरण भयो भने उसलाई हटाउनु पर्दैन। जम्मा आबाट र अबाट सुरु हुने व्याकरण जोड्दा मात्रै उसलाई हटाएर जोड्ने।
ओ र आ।
ओ र आ होइन, आ र अ, आ र अ हो।
आ र ओ। आ र आ। आ र अ।
ल ओ अनियमित क्रियाको चाहिँ यति कुरा सम्झिनु पऱ्यो है। ल यहाँनिर यसो यहाँ हेर्नु ल, आयो अयो, आशयो असयो है।
असय।
आ र अबाट सुरु हुने व्याकरण मात्रै, आस अस, आदो अदो। ल यसरी। अब आदो अदो भनेको चाहिँ के रहेछ नेपालीबाट लेख्नुपर्छ भने आयो अयो, आशय असय, आस अस भनेको ए र आदो अदो भनेको ए पनि भन्ने हो है, यो ए पनि भन्ने हो। ल ल जस्तो यहाँ हेर्नु, खुदा, खुदा भनेको के हो?
ठुलो।
ठुलो हुनु। यसलाई आयो आयो जोड्नु पर्यो। सुरुमा भिएसटी के हो? खु भन्ने भयो। अन्तिममा उ आयो, भिएसटीको अन्तिममा उ आयो। उ आएपछि के गर्ने? आ र अबाट जोड्ने व्याकरण जोड्नु पर्दाखेरि है अ हटाउने। अब यहाँ ओ र आ छैन, छ त? ओ र आ नभएपछि के जोड्ने? अयो होइन त, प्लस अयो गर्ने। अब यो गरेपछि के हुन्छ? ख प्लस अयो, खयो हुन्छ सिधै होइन त, खयो ठुलो छ।
अघिको पनि यो नियम लागु छ। अघि त्यो जसले भाइले लेखेको थियो नि,
के भयो?
उ र व बनाउनु बनाएको थियो नि त्यो भाइले, त्यही नियम लागु हुन्छ होइन अघिको पनि।
ए अँ त्यही हो, आयो आयो जोड्ने। यहाँ ख भयो, यहाँ भिएसटीको अन्तिममा दा हटायो अनि ऊ पनि हटाउने भनेपछि जम्मा बाँकी रह्यो त ख, के अरे ख बाँकी रह्यो होइन, ओ र आ त छैन यहाँ, त्यही भएर अयो जोड्ने नि, ख प्लस अयो खयो। यसरी ख अयो लेखेर हुँदैन है, ख अयो लेख्यो भने त यो त आदि अक्षरको आदि अक्षरै भयो नि, यो खसँग त यो त अ त जोड्नु पऱ्यो नि आदि अक्षर त होइन। हो। अनि के हुन्छ अब? ख असयो हुन्छ कि खसयो हुन्छ?
असय।
ख प्लस असयो खसयो हुन्छ नि। ख प्लस अस खस, अनि ख प्लस आदो अदो, यहाँ ओरा छैन अदो जोड्ने होइन त, खदो ठुलो भए पनि, यसरी ठुलो भए पनि, ल खस ठुलो भएर खसयो ठुलो थियो, यसरी गर्ने नि।
खस।
केही सम्झिनु पर्दैन। भिएसटीको अन्तिममा उ आयो र आबाट र अबाट सुरु हुने व्याकरण जोड्नु पर्यो भने उलाई हटाउने, त्योभन्दा बाहेक अरू स्वरवर्णबाट सुरु भएको छ भने पनि उसलाई हटाएर जोड्नु गर्नु पर्दैन है। यति चाहिँ सम्झिनु पर्यो उको चाहिँ, नत्र अरू चाहिँ सजिलै छ। ल जस्तै हेर्नु, फाप्पुदा, फाप्पुदा व्यस्त हुनु, फाप्पुको भिएसटी के हुन्छ? के अरे फाप्पुदाको भिएसटी फाप्पु भयो, भिएसटीको अन्तिममा उ आयो, अब हामीलाई जोड्नु पर्ने छ आयो अयो, भनेपछि के गर्ने? उलाई हटाउने, बाँकी रह्यो भिएसटी फाप्प भयो। अनि ओरा छ कि छैन यहाँ भनेर हेर्ने, आ छ होइन, आ भएपछि के गर्ने?
आस। थापायो।
आयो जोड्ने नि, फाप्पायो भएन, फाप्पायो भनेको व्यस्त छु भन्ने भयो, व्यस्त छु, व्यस्त छ, व्यस्त छिन्, व्यस्त हुनुहुन्छ भन्न मिल्यो। ल फाप्पुदाको भिएसटी फाप्पु भयो। अब हामीले आशय असय आबाट र अबाट सुरु हुने व्याकरण जोड्नु परेको छ, के गर्ने अब? ऊ पनि हटाउने, यहाँ ओरा छ त्यही भएर के गर्ने? आशय, फाप्पाशय, के हुन्छ अब? व्यस्त थिए, व्यस्त थियो, व्यस्त थिइन्, व्यस्त हुनुहुन्थ्यो। अब यहाँनिर अर्को के छ? फाप्पु भिएसटी भयो, जोड्न पर्ने छ आ र अबाट सुरु हुने व्याकरण, त्यही भएर उसलाई पनि हटाउने, बाँकी रह्यो भिएसटी फाप्प भयो। अनि के गर्ने अब यहाँ?
ओरा छ, त्यही भएर के गर्ने? आस फाप्पास व्यस्त भएर। भेएसटी फाप्पुदाको भेएसटी फाप्पु भयो, आ र अबाट सुरु हुने व्याकरण छ, ऊ हटाउने, अनि यहाँ ओरा छ, त्यही भएर फाप्पा आदो जोड्ने। फापा आदो भनेको व्यस्त भए पनि भन्ने अर्थ हो, व्यस्त भए पनि।
तापनि।
आदो अदो भनेको ए पनि भन्ने व्याकरण हो है। ल अब तपाईँहरू गर्नु येपुदा, येपुदा राम्रो हुनु, यिनीहरूको गर्नु है तपाईँहरू, दिन्छु। खोफुदा के हो? खोफुदा भनेको भोक लाग्नु। त्यो खोफुदा भनेको ल खोफुदा मात्रै राखे पनि भइहाल्छ। ल भोक लाग्नु। सिल्फुदा, सिल्फुदा भनेको दुख्नु, बिरामी हुनु। ल यतिको अहिले गरेर देखाउनु। भ्याउँछ, 10 मिनट टाइम छ।